हिँडेको? यस्तो गतिमा हिँड्दैछ। साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ यहाँ बिहामा जानको लागि, बिहेमा, कस्तो बिहा भन्न आएछ नि, बिहेमा जानलाई रेडी भएको। साडी होइन, मैले कुर्ता लाएको छु। साडी लाउन लाग्थ्यो, फेरि साडीमा हेलेला फेलेला होला भनेर मैले लाइनँ है। मेरो चाहिँ आज साथीको बिहा छ कि, अनि जानु लागेको। मैले यहाँ ट्याक्सी बोलाएको छु। अब एन्जल पो आएर बसेको रहेछ। यस्तै छ साथीहरू, म, मेरो बाबु अनि यहाँ एकजना भाइ छ, ऊ चाहिँ मेरो साथी हो। बाबुलाई आलो पालो गर्नु पऱ्यो नि साथीहरू, एक्लै जाने आँटै आउँदैन क्या आजकल।
सबै सर महँगो रहेछ। 8-9 हजार यार त्यो उयोको बन्चीहरूको 8,500 कि 9,000 त्यो हालेको।
8,500 थियो अस्ति नै, अहिले कति छ?
अहिले त्यही थियो, 9,000, 9,000।
ल, भाइ टोपी मिलाउँदैछ, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी भित्र जान्छौँ। यो केटालाई चाहिँ एकदम रमाइलो भएको छ यहाँनिर दौडिन पाएर खुल्ला ठाउँमा।
त्यो आउने होला नि।
हँ?
त्यो आउने।
अनि साथीहरू, म चाहिँ यहाँ विवाहमा आइपुगिसकेको छु है। आज चाहिँ मेरो साथीको विवाह चाहिँ रहेको छ। अनि विवाह पनि पोखरामै गरिएको कारणले चाहिँ मैले पनि जाने मौका चाहिँ पाएको थिएँ। हामी चाहिँ सँगै +2 पढ्दाखेरिको साथी हो। अनि आजको दुलै नानी सगुन चाहिँ मेरो साथी हो है साथीहरू। फेरि दुला कि दुलै को हो तिम्रो साथी भन्नु होला, त्यही भएर क्लियर गरिदिएँ। अनि ढिला भयो कि जस्तो फिल भएको थियो, तर एकदम ठिक समयमा चाहिँ पुगेको रहेछु। त्यहाँ चाहिँ एकदम वरमाला सेरेमनी चाहिँ भइरहेको थियो। अनि झन् यसरी काँधमा दुला दुलैलाई बोकेर यसरी वरमाला लगाएको चाहिँ देख्न पाइयो होइन, एकदमै रमाइलो भएको थियो। अनि फेरि पनि मेरो साथीलाई, नवविवाहित जोडी दुवैजनालाई चाहिँ वैवाहिक जीवनको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि हजुरहरूले पनि यो भिडियो हेरिसकेपछि धेरै धेरै शुभकामना दिनुहोला भन्न चाहन्छु। यसरी विवाहको कार्यक्रम चाहिँ एकदम रमाइलोसँग भइरहेको थियो साथीहरू। मैले चाहिँ मेरो अर्को साथीलाई पनि देखेँ, त्यही भएर म चाहिँ यहाँनिर भेट्नको लागि जाँदैछु। उसको नाम चाहिँ साधना हो। अनि साधना र आजको बेहुली नानी सगुन चाहिँ फेरि दिदीबहिनी हो है। अनि हामी तिनैजना चाहिँ सँगै पढेका, +2 सँगै पढेको साथीहरू हो। +2 दिएपछि हाम्रो भेटघाट चाहिँ हुन पाएको थिएन, तर आजको विवाहले चाहिँ हाम्रो भेट पनि जुरायो। अनि एकदमै धेरै खुसी लाग्यो है। उसको पनि सानो बेबी छ, भर्खर 9 मन्थ, 9 महिना चाहिँ भएको छ उसको बेबी पनि। अनि यसरी हामीले चाहिँ एकदम रमाइलोसँग बिहे पनि इन्जोय गऱ्यौँ। अनि आजको भिडियोहरू चाहिँ प्राय मैले भन्दा पनि मसँग गएको भाइ अभिषेक भाइले चाहिँ रेकर्ड गर्नुभएको हो, किनभने म चाहिँ अब धेरै पछि साथीहरू भेटघाट भएको, अनि साथीहरूसँग भेटघाट गर्ने, गफगाफ गर्ने मै बिजी भएको थिएँ। अभिषेक भाइले चाहिँ मेरो बाबुलाई पनि हेर्ने, भिडियोहरू पनि रेकर्ड गरिदिने गरेर चाहिँ मलाई एकदमै हेल्प गरेको थियो है। अनि त्यही भएर अभिषेक भाइलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
देखेन नै।
पछाडि दिदीले देखेछ।
पानी परेर चाहिँ यस्तो भएछ। स्विमिङ पुलमा गएर जाममा हाम फाल्ने होइन भाइ? जाऊ, म भिडियो बनाइदिन्छु, जाममा हाम फालेर आफ्नो प्रतिभा देखाऊ। हामी चाहिँ यहाँ खानपिन गरेर बसेको, यस्तै छ साथीहरू। मेरो बाबु चाहिँ यहाँ पानीमा खेल्न पाएर कता रमाएको छैन। मेकअप गरेर आएको, अहिले त मेकअप सेकअप सब गएछ। हाम्रो फोटो खिच्देऊ त। हामी आमा छोराको यो बस्न मान्यो भने। यसो भिडियोमा। यो साइडमा राम्रो आउने रहेछ, लाइट आउने रहेछ क्या यो साइडमा। हेर यहाँ कति उज्यालो आएको छ, यता अँधेरो आएको छ। बेबी चाहिँ यहाँ रोएर रोएर डुलाउन गएँ। मेरो बेबी चाहिँ यहाँ छ। यस्तो छ मेरो बेबीको हालत।
के छ त्यहाँ? माछा, फिस।
के छ त्यहाँ? हेर रमा।
आयो, आयो, अर्को आयो, अर्को, अर्को आयो, अर्को आयो। अनि साथीहरू, अहिले चाहिँ हामी विवाहबाट निस्किसकेको घर जानको लागि। अनि आजको विवाह चाहिँ लेक साइडमै रहेको कारणले चाहिँ हामी फर्किने बेला चाहिँ यसरी फेवाताल फुट ट्र्याक हुँदै हिँड्दै डुल्दै चाहिँ घर फर्किने भनेर चाहिँ फेवातालतिर चाहिँ आइपुगेका छौँ। खतरा देखेछ है। डुङ्गाको मात्र राम्रो देखेछ। यही ठाउँमा हामी बसेर फोटो खिच्यो भने यस्तो घिन लाग्ने आउँछ भन्ने रे हाम्रो फोटो के हामी बसेर खिच्दा चाहिँ डुङ्गाको चाहिँ राम्रो आउँछ। यस्तो साँझ पर्दा नि यहाँ मन्दिरमा कति धेरै भक्तजनहरू। हामी चाहिँ यहाँ बेस खाएर सकाएर पचाउनको लागि यहाँ फुड ट्र्याकमा आएको। बेभोज खाएँ, टन्न अगाएँ होइन भाइ। अनि अब पचाउनु पर्यो, पचाउनको लागि हिँड्न पर्यो, हिँड्नको लागि यहाँ फुड ट्र्याकमा आएको। आमामामामा, भ्यू हेरेर म छक्क परेछु। म के भन्छ नि, मन्त्रमुग्ध भएको छु, त्यस्तै भएको छ। मेरो बच्चाले यहाँबाट हेर्दैछ। आमा नि आयो, उक्लिने होइन नि। के हो बाबु? सिप, डुङ्गा, बोट, बोट, बोट। बोट, बोट है, कति धेरै बोट, आमामा कति धेरै बोट। यसले चाहिँ बोट बोट भन्दैछ। फेवातालमा साइली गीत गाऊ भाइ, डुङ्गा सरर। ल भाइलाई धेरै धेरै धन्यवाद। आज भाइ भएर मैले बाबुलाई हेर्न परेन, मजाले बिहेको पार्टी इन्जोय गर्न पाएँ, प्लस यहाँको भ्यूहरू हेर्न पाएँ, नजाराहरू। जाने जाउँ, अघि बढौँ। होइन कि यसलाई हिँडाएर घुम्न लाग्यो भने त। कति राम्रो देखेको भयो। यसले चाहिँ यहाँ पानीमा no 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 no. आपु बाबु जुत्ता भिज्यो नि, जुत्ता भिजायो। हामी चाहिँ यहाँ लेक साइड फेवातालकै किनारमा छौँ। बाबु नो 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 भयो। यहाँ भाइले चाहिँ यहाँ क्यामराम्यानबाट फोटो खिच्ने भनेर फोटो खिच्दैछ। ए मेरो बाबु चाहिँ यहाँ पानीमा, आमामामा जुत्ताको के गति बनायो नि बाबु, म नसक्ने भएँ। कति राम्रो सनसेट आएको। यहाँ अभिषेक भाइले चाहिँ यहाँ क्यामराम्यानको थ्रुबाट चाहिँ, क्यामराम्यानद्वारा चाहिँ फोटो खिच्ने रहर गरेर फोटो खिच्दैछ। यो बाबु चाहिँ यस्तो पानी।